किन यसरी झोक्राएको तपाईँ?
जोग्राउनु पर्ने स्थिति आएन बाबु।
के भयो त्यस्तो?
यता पनि ट्याङ ट्याङ, उता पनि ट्याङ ट्याङ, यता पनि ट्याङ ट्याङ, उता पनि ट्याङ ट्याङ, रातभरि निद्रा लागेको छैन।
ल
के भएको मान्छे? उहाँ चाहिँ नि भन्ने बेला हाम्रा 28 लाख, 29 लाख, 30 लाख छन् कार्यकर्ताहरू भन्थे भन्थे भन्दैनन्, त्यही सुनेको हो।
ए हजुर हजुर, हो हो, भन्थे भन्थे भन्थे, हजुर।
अहिले त यता पनि ट्याङ ट्याङ, यता पनि ट्याङ ट्याङ, अगाडि पनि ट्याङ ट्याङ, पछाडि पनि ट्याङ ट्याङ।
ए त्यो 28 लाख कहाँ गयो भोट भनेर होला हो?
हो नि, हो नि।
ए कुरो बुझ्यो बुझ्यो।
अब त्यो कहाँ गए आखिर?
हजुर
यहाँ के गजुरेल बाबु, जनता त यिनै हुन् नि।
हजुर हजुर, यिनै हुन्
5-7 लाख जेएनजी युवाहरूको भोट थपियो होला, अरू त हामी नै हो नि।
होला
ल 50-60 हजार मान्छे मरे होला होइन र नेपालभरिमा?
होला, हो भरिमा
के मान्छे त यिनै हुन् नि। यिनीहरूले चाहिँ यता लोलोपोतो हजुरलाई नि अनि हजुरलाई नि गर्नु गर्दा रहेछन्, नत्र भने यो हविगत हुन्थ्यो बिचरा।
गर्दा छन्। यसो भएको भए अब एमाले, माओवादी अनि नेपाली काङ्ग्रेस यिनीहरूका कार्यकर्ताका छोराछोरी नाति छन् नि, नातिहरूले परिवर्तन खोजे, बाउहरू पुरानै ठाउँमा बस्न पर्ने कन्डिसन आयो के परिवर्तन बाउहरूले खोजेन, नातिहरू नाति पुस्ताले खोजे, त्यसको परिणाम हो यो।
खोजे ना। अनि मैले सुनेको विदेशबाट एवा खुरुक्क त्यहाँ है मैले भने ठाउँमा, नत्र भनेदेखि पैसा पठाउन्न भनेर भन्दा रहेछन्।
हजुर,
अनि बाउ थुरुरुरुरु कामेर उसले जता भन्यो उतै ड्यामका ड्याम, ड्यामका ड्याम।
त्यो चुनावी माहौलमा के हुन्छ भने पहिला पहिला पनि यस्ता भएका थिए, छोराछोरी विदेशमा हुन्छन्, त्यहाँ परिवर्तन हुन्छ कि भनेर बुवा मम्मी अथवा परिवारको दाजुभाइलाई भोट फलानालाई दिनुहोस् है, यो पार्टीलाई दिनुहोस् है भन्छन्। अब त्यो विभिन्न अब तरिकाहरू अप्नाइन्छ, त्यस्तो हो।
होइन, यो कस्तो रहेछ भने गजुरेल बाबु, मैले अझै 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 मलाई यो कुराले दुःख पनि लागेको छ।
हजुर हजुर,
अनि अर्को कुराले, एउटा कुराले मलाई रमाइलो पनि लागेको छ।
हो के रमाइलो चाहिँ सुन न, रमाइलो चाहिँ अँ अँ
के रमाइलो कुरो क्या, अब अहिले आएको नयाँ पार्टी भनेर भनेको छ, त्यसले लगभग लगभग 2/3 बहुमत ल्याउला जस्तो पनि भयो।
अँ अँ भयो भयो,
मलाई चाहिँ नि त्यो बारेमा खुसी पनि लागेको छ, किनभने एक मना सरकार चलाउँछ, संविधानमा भएका नराम्रा कुराहरू अथवा राज्यलाई चाहिने विधान विधेयकहरू पास गर्न पनि सक्ने भयो 2/3 आएपछि है, पाउने भयो।
ए ए चलाउँछ, हो हो हो, संविधान परिवर्तन गर्न पाउने भयो। हजुर
अब त्यो कारणले अब यी चाहिँ अहिलेका हाम्रा चाहिँ नि ठेट्ना केटा के जेएनजी के हाम्रा नाति पनातिहरू, ती ठेट्नाहरूले रोजगारी सिर्जना गर्न पर्छ, ए हामी विदेश जान्नौँ, यहीँ नै हामीले खाना लाउन पाउनुपर्छ भन्दा भन्दै अब त जेएनजी भत्ता पो आउला भन्ने डर भयो यता
हजुर हजुर हजुर, होइन अब त्यो बेरोजगारलाई भत्ता त अहिले आउँदैन होला। अहिलेको मुख्य कुरा जेनजीहरूले उठाएको भनौँ न, अब हामी धेरै दुइटै आउनु लाग्यो भने होइन बा, दुइटै आउनु लाग्यो, जो आए नि हामीलाई एक महिना सरकार चाहियो, हाम्रा यहाँ देशभित्र रोजगारी सिर्जना हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, काम राम्रोसँग हुनु पर्यो, नातावाद कृपावाद हुनु भएन।
आउन लागेको छ। चाहियो परो भएन, भएन, त्यो त भएन।
हामीले चाहना त्यही हो। अब जसले जिते पनि देशको अहितमा त काम गर्दैन होला नि
अब अहितमा काम गरेर यिनी जाने कहाँ फेरि?
हो, 5 वर्षपछि त पालो आउँछ।
किन 5 वर्ष? यो अहिलेको 3 वर्ष चलेन, 84मा हुने 82मै सकियो, 3 वर्ष चलेन।
हजुर हजुर, हो हजुर हो
यिनले राम्रा काम गरेनन्, खुट्टो चाहिँ नि लर्खर लर्खर गर्न थाले भनेदेखि नचाहिँदो ठाउँमा हात हाले, विकास निर्माण भएन, बेरोजगारी समस्या झन् जिउका त्यौँ भएर चाहिँ उम्लेर आयो होइन।
हजुर हजुर, थाले भएन। हजुर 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 हजुर,
अब सुशासन भएन, समान स्वास्थ्यमा शिक्षामा समानता भनेका छन्, मैले पढेको छु क्या अलिअलि, समानता भनेका छन्।
भएन। हजुर हजुर हजुर, हो हो,
अनि त्यहाँदेखि स्वास्थ्य र शिक्षामा अनि त्यसपछि विकास निर्माणका कामहरू अस्ति कुनाले बोल्यो छ के, यी नयाँ पार्टीको मान्छेले बोल्यो छ।
होइन, त्यो घोषणा पत्रै छ नि।
20 वर्ष लाउने एउटा कामलाई, एउटा बाटो बनाउनलाई हामी 1.5 वर्षमा सकिन्छौँ। त्यो पनि राम्रै कुरो, सके राम्रो भएन र।
राम्रो सके, राम्रो राम्रो राम्रो।
तर चाहिँ नि पहिलाका जस्ता चाहिँ नि हावा गफ गरेर हुँदैन, हुने हुने काम गऱ्यो भने हुन्छ है। लो अरू के छ मलाई सुनाऊ, नयाँ नयाँ कुरो गाँठे।
हुने हुने काम गर्यो। अरू नयाँ त के हुनु, अब अहिले देश अब चुनाव सकियो, भोट गर्दैछ, अब नयाँ पार्टीले नयाँ चाहिँ युवाहरूले जितिरहेका छन्। अब सबैको इच्छा आकाङ्क्षा चाहिँ सबभन्दा पहिलो चाहिँ सरकार बन्ला र यो संघीयता स्थानीय छ नि संघीयता, त्यो कहिले खारेज होला भनेर चाहिँ मान्छेहरू कुरेर बसेका छन्। ल पहिलो कुरा त्यही देखेँ मैले त।
बिहान म त्यहाँ चोका गएँ के छ यसो वस्तुस्थिति बुझौँ, अब के छ त मन बुझाउने, एउटा मान्छे कहाँ जाँदैछौ भनेर सोध्लान्, सन्च बिसन्च सोध्लान्।
हजुर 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 हजुर।
औषधि पनि सकियो थियो, प्रेसरको खान्छु के मैले,
प्रेसर अहिले छ र मसँग छ नि औषध त।
अनि होइन ल्याएँ बिहान गएर यसो गएँ चिया दोकानमा, बा चाह खानुहोस् भने।
ए ए ए ल ल ल ल। हजुर हजुर हजुर।
अनि अब होइन बाबु औषधि लिन हिँडेको मैले, त्यही पनि चिनी हालेको खान्न, सुगर पनि छ भने।
सुगर छ।
आउनुहोस् बिना सुगरको दुध चिया बुढा मान्छेलाई ओठा च्याप्प च्याप्प लाउने दिन्छौँ, खुवाउँछौँ।
आहा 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 आहा।
अनि बालाई सोध्छौँ भने, के सोध्छौ केटा हो भने।
अँ अँ अँ। हजुर।
अनि फुसुक्क के भन्छन्, कता हालिस् भोट भन्छन्।
ए भोट हालेको कुरा नि भन्नुपर्ने हो हो हो।
अनि ए बाबु यो गोप्य मतदान हो भन्न हुन्न भने।
यो भन्नुहुन्न बा, किनभने आज भोट हालेपछि त आज जम्मैजनाले एउटा पार्टीलाई हाल्यो भने आज जसलाई सोध्यो नि जित्या बाहेकलाई हालेको छ, कसले भनेको छ र?
भनेकै छैन,
हो, त्यस कारण यसलाई तैँले मलाई दिनुहोस् भनेर भन्न पनि पाइँदैन है अहिले।
पाइएन पाइएन।
हो।
अनि मैले त त्यो कुरो भन्न हुन्न बाबु भने।
हजुर।
अनि अब भाइ बाबु छोरा हो, तिमीहरूले यो आन्दोलन पनि गर्यौ, यो चुनाव पनि भयो, राम्रै भयो, जे भयो सो राम्रै भयो।
भयो। हजुर।
के छ त भनेपछि पहिले त यो प्रदेश खारेज गर्न पर्छ भनेर भने।
हो, सबैको अहिले जम्मै चिया पसलमा होस्, टोलमा होस्, जम्मै ठाउँमा चाहिँ यो प्रदेशले चाहिँ एउटा हात्ती पाले चाहिँ सरकारले पालेको भएर त्यो परिवर्तन गर्नलाई पनि संविधान संशोधन हुनुपर्छ। देशको खाका परिवर्तन गर्न पर्यो भने संविधानमा त दुईटै ल्याएर संशोधन गरे पछि मात्रै त्यसलाई परिवर्तन गर्न पाइन्छ।
अनि एउटा कुरो सुने नि बाबु, त्यो केटाहरूले के भने भनेदेखि यी सांसद भनेका विधेयक बनाउने, कानुन ऐन कानुन बनाउने, तर चाहिँ नि मन्त्री परिषद भनेको बाहिरबाट शिक्षाविद ल्याउने, विज्ञानविद ल्याउने, परराष्ट्रविद ल्याउने, अनि स्वास्थ्यमा राम्रो काम गर्ने ल्याउने, यस्ता यस्ता मान्छे ल्याएर मन्त्री बनाउने हो भनेर भने।
हजुर हजुर। हजुर हजुर।
अनि भन्दाखेरि अब तिमीहरूको पालो आयो केटा हो, अरू जितेर गएका गइहाले, अब विरोधी चाहिँ विपक्षी दललाई मन्त्री दिने कुरो पनि भएन।
हजुर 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 हजुर।
त्यस्ता त्यस्ता विज्ञ मान्छे राखेर मन्त्री बनाउने हो भने त अच्छा भयो, राम्रो भयो भने। भनेपछि गर्ने त्यही हो, नत्र फेरि आन्दोलन लगाएर त्यो दुबलाल पुरीको छोरो छैन, त्यो त बुर्क बुर्क उफ्रन्छ गाँठे।
ए बाबा, ए बाबा, मन्त्री हुनु मन लागेछ क्या हो?
अनि मैले नोके, अनि तँलाई पनि बोलाउन सक्छन् भने।
हजुर।
अनि बा जस्ताले सहयोग गर्न पर्छ। ए बाबु राम्रो कामको लागि त सधैँ सधैँ सहयोग हुन्छ बा, नराम्रो कामको लागि हुँदैन।
ल ल ल।
जनताले खानेपानी, स्वास्थ्य, शिक्षा, सुरक्षा प्रत्याभूति हुन पर्यो जनतालाई, होइन र?
पर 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 पर।
अब हामी बुढामा मान्छेहरू लौरो टेक्दै टेक्दै चाहिँ नि जान्छौँ भत्ता बुझ्न, अनि त्यो भत्ता बुझेर आउँछौँ, यसो घरमा चाहेको औषधि मुलो होइन, अनि गर्छौँ।
हो हो नि त। हो हो हो।
यसो बुढीले पुलुक्क हेरे पनि तेरो आएको छैन भनेर जिस्किन्छौँ पनि, होइन र?
जिस्किन्छ।
जिस्किन्छौँ बुढीसित पनि। अब त्यो बेग्लै छ।
हजुर
अब चाहिँ नि यस्तो भयो गजुरेल बाबु, चा खाने भए हिँड जाम,
हजुर। ए मलाई अहिलेदेखि चिया खान मन लाग्यो, हजुरले कुरामा यहाँ भुलाएर मात्रै होला।
लो जाम, लो चा बुढीले बना, ए बुढी चा बना त।
जाउँ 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 जाउँ। ल ल ल जाउँ ल ल।
गजुरेल बाबु पनि आछन्, जाम त नि।
हस् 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 हस्।
लो लो बाबु, लो लो जा।